नमस्ते, 안녕하세요। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज हामी डे 64 मा छौँ र भिएसटी को क्रमशः हामी 69 मा छौँ। आज नम्बर चाहिँ 69 रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो क्वालिटी कस्तो आइरहेको छ कमेन्टमा व्यक्त गर्नुहोला। साउन्ड आएको छ कि छैन फेसबुकबाट हेर्नुहुने साथीहरूले। हामीले अहिले जति पनि पढिरहेछौँ यसलाई चाहिँ हामी यनगल अमी यानि कि कन्जक्सन, दुईवटा वाक्यलाई जोड्नको लागि प्रयोग गर्ने कुराहरू पढ्यो। अया, आया, यया, हेया, वया। पछाडि सेन्टेन्स सकिने होइन, यानि कि फुल स्टप गर्ने होइन, यसले चाहिँ फेरि प्लस पछाडि अर्को, जस्तै कि यहाँनिर चाहिँ हेर्नुहोस् त यलसिमी हेया भन्यो नि, क्वेसन यहाँ फुल स्टप दियो दिएन भने त्यसलाई हामीले यनगल अमी भन्छौँ। यदि फुल स्टप दिने ग्रामर पऱ्यो भने यहाँ अयो आयो भनेर आयो, यहाँ चाहिँ अयो आयो आयो, यहाँ पनि आयो भने यसलाई जसरी फुल स्टप लाग्छ भने त्यसलाई चाहिँ हामी फेरि के भन्छौँ, छङ्गेल अमी, यानि कि वाक्यको अन्तिम हो। अब हामी यो लगभग लगभग कन्जक्सन यानि कि यनगल अमी भनेको सक्ने क्रममै छौँ। आजको क्लास अथवा चाहिँ अझै एउटा क्लास पढ्यौँ भने मोटामोटी सक्छौँ होला। त्यसपछि फेरि हाम्रो केही चाहिँ छङ्गेल अमी अझै बाँकी छ। अलिकति हामीले सुरुमै पढेका थियौँ, जस्तै कि यो टेन्सहरू पनि त्यसैभित्र पर्ने भयो, तिनीहरू पढ्यो होइन, ने हो, गुन्ने हो, गोसिफयो, यस्ता यस्ता कुराहरू त हामीले पढिसकेका छौँ योभन्दा पहिलाको क्लासहरूमा। भने केही अझै बाँकी छन्, जस्तै चानायो होइन, दन्दे हो, दरागयो, अनि फेरि गदन्ने हो, यस्ता अझै केही कुराहरू बाँकी छन्। तिनी चाहिँ हामी फेरि क्रमशः पढ्छौँ र त्यो चाहिँ हामी, मलाई लाग्छ त्यो हामी बुक सँगसँगै पढ्छौँ होला फेरि है। बुक पढ्ने बेलामा सँगै त्यसको कहाँदेखि हो पढ्छौँ। ल ठिक छ। अब हिजो र एक दुई दिन क्लास स्टप भएको थियो, अब फेरि निरन्तर हुन्छ। फेरि एक दिन भोलिको लागि फेरि रोकिने होला। ल अब सुरु गरौँ। हामीले एकपटक भिएसटी सँग अया आया सँग हादा र थोइदा भन्ने पढ्यौँ। हादा र थोइदा, जसको अर्थ के थियो, नु पर्छ। यो चाहिँ इन्डिङ गर्ने ग्रामर हो कि इन्डिङ गर्ने। यसलाई चाहिँ जस्तै कि हामीले मक्ता भयो भने मगया हाम्निदा लेख्दा चाहिँ के अर्थ लाग्ने भयो, खानुपर्छ। तर आज हामी त्यो चाहिँ यो पछाडिको हादा र थोइदासँग बाहेक पढ्दैछौँ। यसरी मगया, अब फुल स्टप दिने होइन, मगया फेगा फुल्लायो। यसरी हेर्नुहोस् त, मगया फेगा फुल्लायो। यसको अर्थ के भयो, यो भने मात्रै लाग्छ। यो भने अब खानुलाई खायो भने अथवा खायो भने मात्र भन्न नि सकिन्छ। खायो भने मात्र। फेगा फुल्लायो भनेको चाहिँ पेट अगाउनु भनेको, अगाइन्छ, पेट अगाउनु त हामीले भनौँ अगाइन्छ। ए खायो भने मात्रै अगाइन्छ है। यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। आज हामी चाहिँ यही पढ्दैछौँ है त। ओके, पिडिएफ फाइलमा हेरौँ यसको परिभाषा अनि कसरी प्रयोग गरिन्छ भनेर। मास देख्न सक्नुहुन्छ भिएसटीसँग अया आया यया हेया वया भनेर लेखेको छ नि। अब यो इन्डिङ छुट्याउने कुरा त अब ओ र आ छैन भने अया, ओ आ छ भने आया, इ छ भने इलाई हटाएर यया, हदा छ भने हेया, पाछीमा ब छ भने बलाई हटाएर वया, पाछीमा उ छ भने पनि उलाई हटाएर वया। हामीले पढेको सूत्र अनुसार हैन। परिभाषा चाहिँ कस्तो बेला प्रयोग गरिने रहेछ पहिला हामी त्यो बुझौँ। जस्तै कि आफ मुन्जाङी छोगनी छोङछोक थोएल्ते। हेर्नुहोस् है, अगाडिको वाक्य भनेको चाहिँ छोगन भनेको शर्त बन्छ अरे, शर्त। छुङजोक थोएल्ते भनेको पुरा हुँदा, मतलब अगाडिको वाक्य पुरा भए भने मात्रै। अघि न अगाडिमा हामीले त्यो मगया भन्ने लेखेको थियौँ नि, हो त्यो मगया भनेको खाने कार्य पुरा भयो भने मात्रै। खायन सुरबके भनेको चाहिँ अटोमेटिक अथवा प्राकृतिक रूपमै थोएन भएको। मुन्जाङे वाक्यको ख्यालग्वागा भनेको चाहिँ नतिजा रिजल्ट, तारा ओनन भनेको चाहिँ पछ्याउने अथवा आउने खेङेरुल अवस्थाको उइमियामिदा अर्थ हुन्छ। छोक भनेको अर्को भाषामा किर्यो जगिन भनेको चाहिँ आवश्यक रूपमा ख्यालग्वा रान नतिजा र आफ हेङदोङी अगाडिको वाक्य। अब अझै सजिलो माथिको भन्दा तपाईँलाई बुझ्न यो तलको सेन्टेन्स यो तलको बुझ्नुभयो भने अब सजिलो हुन्छ। हेर्नुहोस् है यहाँबाट आफ हेङदोङ भनेको चाहिँ अगाडिको वाक्य, सजिलो सर्टकटमा अगाडिको वाक्य, अगाडिको वाक्य मानव अगाडिको ए भनेको भात खाने होला अथवा व्यायाम गर्ने होला। यो चाहिँ इरुव ज्यया म्यन भनेको चाहिँ अगाडिको वाक्य के भयो भने पुरा भयो भने, अगाडिको वाक्य पुरा भयो भने अब पछाडि फेरि जाउँ, पुरा भयो भने सुइए ख्यालवा भनेको पछाडिको रिजल्ट, बी भनेको पछाडि एउटा कार्य हुन्छ नि, ए भनेको अगाडिको, बी भनेको पछाडिको, गा छायम सुरब के भनेको चाहिँ प्राकृतिक रूपमै अथवा आफै, तारा ओनन भनेको त्यसैलाई पछ्याउने, ख्याङ्गोरोल उइमी आम्निदा ख्याङ्गो अवस्थाको अर्थ हुन्छ। जस्तै पछाडि चाहिँ के हुने भयो सोही अनुसार, मतलब कि ए अनुसार अगाडिको वाक्य अनुसार नतिजा देखाउँदा। अब यो अगाडिको वाक्य पुरा भयो भने पछाडि नतिजा देखाउँदा भनेको अगाडिको वाक्य भनेको मानिलिनुहोस् हामीले कोरिया जानेलाई राख्ने, कोरिया जानेलाई। अब के भयो, कोरिया गयो भने मात्र सौल टावर चढ्न सकिन्छ, पछाडि रिजल्टमा त्यस्तो टाइपको आउने भयो के। कोरिया गयो भने मात्र त्यो शर्त भयो, छोगन भनेको शर्त भयो, त्यो शर्त पुरा भएमा मात्रै। हेर्नुहोस् त अगाडिको शर्त हो, त्यो शर्त पुरा भएमा मात्रै। थायन सुरब के भनेको अटोमेटिक रूपमा प्राकृतिक रूपमै भन्न खोजेको थोइन हुने, सरी थुइत मुन्जाङ भनेको पछाडिको वाक्यमा, ख्यालगागा भनेको रिजल्ट, तारा ओनन भनेको त्यही अनुसार पछ्याउने, त्यही अनुसार भन्न खोजेको हो कि तारा ओनन त्यही अनुसार खेङरोल अवस्थाको उइमी हामीलाई अर्थ हुन्छ। अब हामीले एउटा दुईटा इक्जाम्पल हेरौँ है त। मुरुल मानी मास्यया पानी धेरै पियो भने मात्रै फिबुगा छो आ ज्ययो। अब प्राकृतिक रूपमै भइदिन्छ के, तपाईँ पानी धेरै पिउनु भयो भने के हुन्छ अरे, फिबु भनेको छाला, छो आ जिदा भनेको राम्रो भइदिनु, अजिदा आजिदा भन्ने यहाँनिर लागेको छ, छो आ जिदा भनेको राम्रो भइदिनु, छो आ ज्ययो भनेको छाला राम्रो भइदिन्छ। सोनुल आकिदा भनेको पैसाको बचावट गर्नु, आक्य सुदा भनेको हेर्नुहोस् त, सोनुल आक्य सुदा भनेको कम खर्च गर्नु भन्ने है। सर्टकटमा चाहिँ के भयो, कम खर्च गर्नु अथवा पैसा बचाएर प्रयोग गर्नु, पैसा बचत गरेर कम खर्च गर्नु भनेको कम खर्च गर्ने हो। सोनुल आक्य सया पैसा बचाएर प्रयोग गर्यो भने मात्रै अथवा कम खर्च गर्यो भने मात्रै ओरे सायुङ हाल्सु इस्सयो। ओरे भनेको लामो समय प्रयोग गर्न सकिन्छ। आज पैसा कमाउनु भयो, त्यो पैसा बचाउनु भयो भने पो लामो समय चाहिँ त्यसलाई के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। खङ्बुरुल यलसिमी हेया अध्ययन मेहनतपूर्वक गरियो भने मात्र सिंहमे एक्जाममा छौन छम्सुरुल भनेको चाहिँ राम्रो प्राप्ताङ्क खादायो प्राप्त गर्न सकिन्छ। छम्सु भनेको प्राप्ताङ्क। फ्युछिक जगुरो नियमित रूपमा उन्दोङ हेया एक्सर्साइज गरियो भने मात्रै हङ्गाङुल युजी हाल्सु इस्सायो स्वास्थ्यमा चाहिँ ख्याल गर्न सकिन्छ, केयर गर्नु, युजी आधा भनेको सन्तुलन राख्नु, स्वास्थ्यको सन्तुलन राख्न सकिन्छ। उम्सिगुल खाना खोलगोरु भनेको समान तरिकाले, खाना समान तरिकाले भनेको सबै खालका भेराइटी मगया खायो भने मात्रै यङयाङ भनेको पौष्टिक है, क्युयन भनेको सन्तुलन, पौष्टिक तत्त्वको सन्तुलन, छाबायो छाफिरा भनेको त खास त समाउनु भन्ने हो, यहाँ चाहिँ समाइन्छ समाउँछ भन्न त मिलेन। यो सबै सेन्टेन्सलाई यङयाङी क्युयाङी छाफ्ययो भनियो भने पोषण तत्त्वको सन्तुलन हुन्छ भन्ने अर्थ लाग्ने भयो। नेपालीमै छ यहाँनिर। यति भयो रिक्वायर हेर्नु त। यङयाङ भनेको पौष्टिक तत्त्वको, क्युह्याङ भनेको सन्तुलन, यो छाफिराबाट आएको छाप्ता हो मेन क्रिया त। छाप्ता भनेको समात्नु भन्ने हुन्छ, छाफिरा भनेको समातिनु। अब पौष्टिक तत्त्व समातिन्छ भन्ने त कता मिलेन नि त, त्यो भएर हामीले मिलाउँदा चाहिँ के भन्नु पर्यो, पोषण तत्त्वको सन्तुलन हुन्छ। छाजु थेवा हेया प्राय संवाद गरियो भने, वार्तालाप गरियो भने मात्रै वैगुग सिल्यगी विदेशी भाषाको सिल्यक भनेको दक्षता नुरयो वृद्धि हुन्छ। एकदम महत्त्वपूर्ण मिनिङहरू पनि काम लाग्ने मिनिङ छन् र ग्रामर पनि महत्त्वपूर्ण है यो। ठुङबनी भनेको प्रशस्त, छादा सुत्नु, छाया सुतियो भने मात्रै, फिगोन भनेको चाहिँ थकावट, फुल्लिँदा भनेको थकावट नहुनु भन्ने, अब हट्नु भन्न खोजेको, थकावट हट्नु भनेको चाहिँ थकावट हट्छ, धेरै प्रशस्त सुतियो भने मात्रै थकावट हट्छ। दोरोगा केकुसेया बाटो सफा भयो भने मात्रै सागोगा छुरायो दुर्घटना कम हुन्छ, बाटो सफा भयो भने मात्रै दुर्घटना कम हुन्छ। 2 दिनसम्म क्लास चाहिँ भएको थिएन हो। ओके, धेरैजना साथीहरू जोडिसक्नु भएको छ। म सरसर्ती एकपटक फेरि यसलाई पढेर सुनाउँछु, हेरौँ है त। अब यसलाई हामीले फेरि यो ग्रामरको भाषा चाहिँ के बुझ्नु पर्यो भने अगाडिको वाक्य पुरा भयो भने मात्रै अटोमेटिक त्यही अनुसार पछाडि रिजल्ट देखिन्छ है। यसलाई अगाडिको वाक्य पुरा भएमा पछाडि सोही अनुसार रिजल्ट आउँछ। अथवा हामीले के भन्नु पर्यो भने पछाडिको वाक्य पुरा गर्नलाई अगाडिको वाक्य पनि पुरा भएको हुनपर्छ भनेर पनि भन्न सकिने भयो। मुरुल मानी मासया पानी धेरै पियो भने मात्रै फिबुगा छो आज छाला राम्रो हुन्छ। खनुल आक्य सया पैसा बचाएर प्रयोग गर्यो भने मात्रै ओरे सायोङ हाल शिष्य लामो समय प्रयोग गर्न सकिन्छ। खङ्बुरुल यल्सिमेया अध्ययन मेहनतसँग गरियो भने मात्रै सिएमएस एक्जाममा छौन छम्सुरुल फादायो राम्रो नतिजा प्राप्त गर्न सकिन्छ अथवा छम्सु भनेको प्राप्ताङ्क हो।
त्यस्तै गरी खिउछिक जगुरो नियमित रूपमा उन्दोङ या एक्सर्साइज गरियो भने मात्रै खाङ्गाङुल योजी हाल्सु स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्न सकिन्छ अथवा सन्तुलन राख्न सकिन्छ। उम्सिगुल खोलगोरु मगया खाना समान तरिकाले अथवा सन्तुलित भोजन भन्न सकिन्छ है। खोलगोरु भनेर आउँदा बित्तिकै उम्सिगुल खोलगोरु भन्यो भने चाहिँ सन्तुलित भोजन भन्ने हो। समान तरिकाले भोजन गर्नु भनेको सन्तुलित भोजन हो। सबै प्रकारका सागसब्जी, माछा मासु, गेडागुडी सबै खानु हो। उम्सिगुल खोलगोरु मगया खाना समान तरिकाले अथवा सन्तुलित भोजन गरियो भने मात्रै यङयाङी खिउयाङी छाफ्यायो भनेको चाहिँ सन्तुलन, पोषणको सन्तुलन हुन्छ भनेको। छाजु थेवाया संवाद चाहिँ पराय गरियो भने मात्रै वैगुग सिल्यगी नुरायो विदेशी भाषाको चाहिँ दक्षता बढ्छ भन्दैछ है। यसलाई सर हेर्नु, त्यसपछि हामी 70 नम्बरमा खोलौँ। केही छ र यसो? मेन वुमेन भनेको चाहिँ यदि भन्ने टाइपको हो के अरे, यो अनिवार्य रूपमा हुनै पर्ने कुरा हो कि। हेर्नु त, फिर्यो जगिन, फिर्यन जगिन भनेको र फिर्यो जगिन मतलब रोक्नु है, म कस्तो भने कडा अलि अभिव्यक्ति हो। यो लाग्ने मेन वुमेन भनेको हानगुगे खाम्यान छुट्याउनै भन्ने तरिकाले आयो भने हेर्नुहोस् त, हानगुगे खाम्यान थोनोल फल्सु इस्सायो, कोरिया गयो भने पैसा कमाउन सकिन्छ हो नि, होइन र? अब यसलाई फेरि हानगुगे खाया थोनोल फल्सु इस्सायो भन्दा चाहिँ अलिकति नमिल्ने टाइपको भयो। किन नमिल्ने टाइपको भयो भन्ने बुझ्नुभयो कि नै? किन हो? यो कोरिया गयो भने पैसा कमाउन सकिन्छ भनेको 100% राइट कुरा हो, किन सकिन्छ नि त कोरिया गयो भने। तर यसले चाहिँ कोरिया गयो भने मात्रै पैसा कमाउन सकिन्छ, अरू विकल्प छैन यसको अर्थ। जस्तै पानी पियो भने छाला राम्रो हुन्छ नै नि त, हुन्छ नि त, त्यो त हो नि 100%, किन विकल्प छैन, पानी नै हो। त्यसो अलिकति कडा खालको आयो भने चाहिँ त्यो प्रयोग गर्ने। यसले चाहिँ कस्तो भयो भने अलिकति कोरिया गइस् भने चाहिँ तैँले पैसा कमाउन सक्छस्, होइन भने सक्दैनस् टाइपको अर्थ लाग्यो कि। फेरि अघि नै चाहिँ छालाकोमा त मिल्छ नि त, ठिक छ नि त। छुट्याउन भन्दै आयो भने अब हाङ्गुके खाया सौल टावरुल फाल्सु इस्सायो, कोरिया गयो भने मात्रै सोल टावर चढ्न सकिन्छ, ठिक हो नि त। फेरि यो त जापान गएर सोल टावर चढ्न त सकिन्न, अलि कडा खालको भनेर त्यसरी बुझ्न सकियो। छुट्याउन आउँदाखेरि होइन भने माथिको त्यही टाइटलले मात्रै बुझे भइहाल्यो।
ल अब हामी अर्को नम्बरमा जाउँ। 70 नम्बरमा चाहिँ भिएसटी सँग दन, दनले चाहिँ के अर्थ दिँदो रहेछ? एको ख्वाग ए हान बन, सरी ख्वाग ए भनेको चाहिँ विगतमा, खानबुक थोएगना भनेको चाहिँ रिपिट भइरहेको, दोहोरिएको भनेको है, दोहोरिएको अथवा छिसुक थोएन भनेको चाहिँ निरन्तर भएको हेङदोङ क्रियाकलाप। यहाँ अर्को पनि छ अगाडि अस आस आएर दन भन्ने पनि है, यसलाई पनि हेरौँ ल। अहिलेलाई चाहिँ हामी यो दनलाई मात्रै बुझौँ। दन भनेको के रहेछ त भने ख्वागए भनेको विगतमा, खानबोक जगुरो भनेको चाहिँ रिपिट गरेर अथवा दोहोरिएर, इरनाक्कना भनेको चाहिँ देखिएको, उठेको भन्न त पाइएन, देखिएको, छिसुक थोयतन भनेको चाहिँ निरन्तर भएको, दोहोरिएको अथवा निरन्तर भएको, त्यो एउटै हो के कुरा। दोहोरिनु भन्नु र अब निरन्तर भन्नु एउटै एउटै कुरा हो। हेङदोङिना क्रियाकलाप अथवा साङथेरुल अवस्थालाई नाथानेम्निदा जनाउँछ। हान्ते, हान भनेको एक, ते भनेको समय, एक समय भनेको हो। अब जसलाई हामीले कुनै समय भन्न सकियो, कुनै समय हादन गरेको हेङदोङ इजिमान क्रियाकलाप भए तापनि छिगुन अहिले चाहिँ थ इसाङ हाजी आन्नुन भनेको त्योभन्दा बढी नभएको खेङ्वेदो अवस्थामा पनि सायोङ हामीदा प्रयोग गरिन्छ। कुनै समयमा चाहिँ भएको तर अहिले त्यो चाहिँ अझै निरन्तर रूपमा अहिले चाहिँ नभएको क्रियाकलाप भयो भने चाहिँ त्यसको प्रयोग गरिन्छ। हामीलाई यस्तो चाहिँ अलिकति यो र यो एकै ठाउँ राखेर यसरी छुट्याउन चाहिँ आउनु, बुझ्नलाई बुझिहालौँ भन्ने कुरा हो। चाहिँ हाक्केवे खादन विद्यालयमा, हाक्केवे खादन खिरे विद्यालयमा, खादन भनेको गएको, खिरे भनेको बाटो, गएको बाटो, हामी विद्यालय गएको बाटो, बाटोमा छेङ्गुरुल छाजु मान्नासायो साथीलाई चाहिँ प्राय भेटेको थिएँ। हामी विद्यालय गएको पहिलाको कुरा गर्यो के, गएको बाटोमा साथीलाई भेटेको थिएँ। अरिल्ते भनेको सानो बेलामा, इक्तन पढेको छेगुल किताब थासी इल्गो फेरि पढिरहेको छु। सानोमा पढेको, अब सानोमा रिपिट हुने त्यो त खानबोक भयो नि त त्यहाँनिर त पहिला पढिरहेको कुराहरू। खागेछ त्यो पसलमा, मक्तन भनेको चाहिँ खाएको, उम्सिगुल खाना, आजिग्दो छुवायो अझै नि मनपर्छ। हाक्स्याङदुरी विद्यार्थीहरू सुइनन सिगाने भनेको छ आराम गर्ने समयमा, नोल्तन भनेको खेलेको घुमेको, उन्दोङजाङ खेल मैदान, सेरोपके फाकुयसयो भनेको चाहिँ नयाँ परिवर्तन भयो। नेगा येजने मैले पहिला सुदन लेखेको अथवा प्रयोग गरेको भनौँ यहाँनिर, नोथुबुक भनेको ल्यापटप, फोङसेङ्गी भाइले सायोङ आगो प्रयोग गरिरहेको छ। उसो भए यसमा चाहिँ के रहेछ त, यसलाई पनि एकपटक सर हेरौँ अनि चाहिँ दुईटाको सर हामी कम्पेयर गरौँ। असास यत हेस वत्तन एको ख्वागै हानबन फाल्सेङ हेको छिगुमुन फेनुहा थोइन। विगतमा एकपटक चाहिँ देखा परेको हो तर अहिले चाहिँ त्यो परिवर्तन भइसकेको। ख्वागै हानबन इरनान इरी विगतमा एकपटक देखा परेको कार्य काम, वानजङही भनेको पुरै टोटल्ली, उन्नातकना सकिएको अथवा हन्जे वा अहिले वर्तमानसँग थाल्ला ज्यासुल्ते भनेको चाहिँ परिवर्तन भयो, त्यो वर्तमानमा चाहिँ त्यो परिवर्तन भइसकेको बेलामा सायौँ थैमिरा प्रयोग गरिन्छ। ख्वागै इयचिमान विगतमा भए तापनि छिगुन अहिले चाहिँ फेनवा हान भनेको परिवर्तन भइसकेको साङफेरुल अवस्थालाई नाथानिमिदा जनाउँछ। अब यसलाई सर्टकटमा बुझौँ, पहिला नेपाली भाषामा बुझौँ। दन भनेको के रहेछ त भन्दा विगतमा हामीले बारम्बार गरेको कुराहरू, छाजु के छाजु के रे छाजु होइन, अथवा चाहिँ छुरो होइन, विगतमा धेरै गरिएका कुराहरू चाहिँ माथिको चाहिँ दनमा लाग्ने रहेछ भने यो चाहिँ विगतमा एक हात पटक भएका कुराहरू तर त्यो कुराहरू अहिले टोटल्ली परिवर्तन भएका। जस्तै उसले प्रयोग गरेका ल्यापटप अहिले पनि प्रयोग गरिरहेछ कसैले होइन, त्यो मैले खाएको खाना अहिले पनि मलाई मनपर्छ। विगतमा धेरै पटक भएका कुराहरू थिए, विगतमा दोहोरिएका कुराहरू भए थिए, निरन्तर भएका कुराहरू थिए। के ल्यापटप हो कि नोटबुक भने। अब यहाँनिर तलतिर यसको हेर्नुहोस् त, छाङ्न्याने यहाँनिर चाहिँ डबल रहेछ के, खात्तन हुनुपर्ने, खास अत्तन भएछ। यसलाई यहाँनिर लेखिदिएँ है मैले, खात्तन। यहेङजीगा भ्रमण स्थल नमु आरुमदावस्सयो, निकै सुन्दर थियो। एकपटक गयो त्यो, गत वर्ष एक ठाउँ भ्रमण गएको थियो, त्यो खुब सुन्दर थियो नि। यो बारम्बार गएको भयो र छाङ्न्यान भनेको त एउटा फिक्स टाइम भयो नि त। अरिल्ते भनेको सानोको बेला भयो इत्यादि कुराहरू थियो भने यो गत वर्ष गएको त्यो भ्रमण स्थल एकदमै सुन्दर थियो। अझै फात्तन हिज हेरेको यङवागा फिल्म छङमाल साँच्चीकै खामदोकचक इयसयो भनेको मन छुने थियो। हिजो हेरेको भनेपछि बारम्बार भएको भयो भएन। हेर्नुहोस् है, ध्यान दिनु होला। छने इबत्तन पहिला लगाएको ओसी कपडा इजे अब छागा ज्यासयो भनेको चाहिँ सानो भयो। पहिला एकपटक लगाएको कपडा थियो तर अहिले त्यो अब सानो भयो, त्यो लगाउनै सक्दैन त्यसले। खने मान्नातन सारामी, खने भनेको चाहिँ पहिला मान्नातन भेटेको मान्छे खाप्चाकी एक्कासी यल्लागुले सम्पर्क गर्यो। पहिला कति बेला उसलाई भेटेको थियो, त्यसले एक्कासी फोन गरेछ के। अर्यसुल्ते सानोमा सारातन भनेको चाहिँ अब थोङ्ने, सारातन भनेको आफू बसेको थोङ्ने टोल छिमेकमा फाँसी खाबोसी फेरि जान मन छ त्यहाँ। अब एउटा कुरा के बुझ्नु पर्यो त भने विगतमा भएको तर छिगुमुन अहिले चाहिँ फेनमा हान साङ्थे भनेको परिवर्तन भइसकेको अवस्था। एउटा चाहिँ के बुझ्नु पर्यो, विगतमा एकपटक मात्रै भएको, एउटा विगतमा एकपटक मात्रै भएको कुरा, अर्को चाहिँ विगतमा भएको तर अहिले त्यो टोटल्ली परिवर्तन भएको, छुट्याउन आएको अवस्थामा। तर तपाईँहरूलाई इक्जाममा कुनै हालतमा यस्तो खालको चाहिँ आउन्न। जस्तै दन आयो भने अरू आउन सक्यो होइन, असातन आयो भने प्यासेजहरूमा आउँछ। समग्रमा चाहिँ त्यही तरिकाले बुझ्नु पर्यो है। पास्ट दुइटै पास्ट हो, एको नै भन्ने हो, यसलाई पनि यसलाई नि एको नै भन्ने हो। तर यसलाई के भन्नु पर्यो त भन्दा विगतमा धेरै पटक भएको, दोहोरिएको, निरन्तर भएको। मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। म यहाँ बसेर कफी पिँदैछु, न्युज पेपर पढ्दैछु, कसैले मलाई बोलायो, त्यो न्युज पेपर पढिरहेको छु मैले। त्यो न्युज पेपर के छ, छिसो खोयतन भनेको मेरो निरन्तर छ, पढ्न बाँकी छ, कसैले बोलाएर गएँ, टेबलमा आउँदा न्युज पेपर छैन, मैले पढेको न्युज पेपर कहाँ गयो भन्नु पर्यो भने चाहिँ के भन्ने, एक तन भन्ने। किन त्यसलाई त मैले पढ्न बाँकी छ अझै, त्यो टोटल्ली चाहिँ पुरा भएको छैन। तर यहाँनिर के थियो, वान्जाङ्गी कुन्नाथकन पुरै सकियो, टोटल्ली सकिएको कुरा। अरेसोल्ते सारातन थोङ्ने थासी खाबो भयो, पहिला पो त्यहाँ चाहिँ बसेको हो, त्यही अहिले फेरि जान मन छ, त्यो परिवर्तन भइसक्यो अवस्था भन्दाखेरि चाहिँ यसको प्रयोग गरिने हो। अब एक हिसाबले हामीले चाहिँ टाइटल चाहिँ घोकौँ पहिला होइन, त्यसपछि बुझ्दा हुन्छ। 72 नम्बरमा चाहिँ यो पनि खासै युज त हुन्न, पहिलाको पुरानो किताबमा एक दुई ठाउँ थियो, अहिले मैले यसो लेखिदिएको र नोटमा राखेको थिएँ, त्यही भएर हेर्ने मात्रै। अगाडि यो किराहरू कति घुमिरहेछ, लाइटले होला देखिन्छ क्यामेरामा पनि, यो किरा घुमेको क्यामेरामा देखिँदो रहन्छ। यो चाहिँ खासै त्यस्तो युज हुन्न है त। यसको टाइटल चाहिँ याद गर्नु, के होला कसो होला कहाँ आउला केही पनि टेन्सन गर्नु पर्ने, अहिलेको किताबमा त छ पनि छैन पनि थाहा भएन होला। नियन उन छेरो भन्ने ग्रामर हो, यो चाहिँ अलिकति एडभान्स टाइपको, अब हामीलाई त आवश्यक परेन, तैपनि कहीँ कहीँ। पहिला चाहिँ के थियो भने एउटा उसमा छाङ्गाबुल छाग्यौँ घान छेरो भन्ने थियो के, छाङ्गाबुल छाग्योङ हान छेरो यानि कि पन्जा लगाएर। किन यसको अर्थ के रहेछ हेर है, त्यति सामान्य बुझौँ, इक्जाम्पल पनि धेरै नै रहेछ। अत्तन थौजागिन साङथेगा युजी थोएन भनेको चाहिँ अब युजी हादा युजी थोइदा भनेको त सन्तुलन हुनु हो, भएको भन्ने बुझ्नु। र साङथे अवस्थामा थारुन हेङदोङी अर्को क्रियाकलाप इरुवजिल्ते पुरा हुने बेलामा सायङ थोमिदा प्रयोग गरिन्छ। यसलाई चाहिँ अझ यहाँनिर गो जस्तै तरिकाले लेखिन्छ भनेर पनि मैले कतै लेखिदिएँ जस्तै मान्थेँ। साङथेगा युजी थारुन हेङदोङी इरुवजिल्ते गो जस्तै गरेर मैले कता लेखे जस्तै मान्थेँ, यसमा रहन्छ। यसलाई हामीले गो जस्तै गरी पनि लिन सक्छौँ। ओसुल इबुन छेरो कपडा लगाएर सुयङ हामेन आन्दयो, पौडी खेल्न हुँदैन। ओसुल इबको सुयङ हामेन आन्दयो, त्यसरी पनि बुझ्न सकियो। खुनन आनिग्याङुल सुन छेरो, खुनन भनेको उसले आनिग्याङुल सुन छेरो चस्मा लगाएर छामी थुरसायो। के हो त छामी थुल्दा भनेको? सुत्नु है। छामी चस्मा लगाएरै सुत्यो, कहिलेकाहीँ हुन्छ कि नै चस्मा लगाएर सुतिन्छ नि त, सुत्नुहुन्छ। टेलिभिजन ख्य नौथा भनेको चाहिँ अन गरिराख्नु, ख्य नौन छेरो टेलिभिजन अन गरेर नागासायो बाहिर निस्किए। सिनबारुल सिनुन छेरो जुत्ता लगाएर छिबे थुर ओजिमास्यो घरभित्र प्रवेश नगर्नुहोस्। मुनुल यल्दा भनेको झ्याल सरी ढोका खोल्नु, मुनुल यन छेरो ढोका लगाएर नागास बाहिर गई। थाङी कोठा छुवसयो भनेको चाहिँ चिसो भयो। नोरेरुल थुन्नुन छेरो सुक्चेरुल एसायो गीत सुनेर, अब यहाँ सुन्दै पनि भन्न सकियो, गीत सुन्दै सुक्चेरुल एसायो गृह कार्य गरे। हेन्दुफोनुल थुन छेरो, हेन्दुफोन भनेको चाहिँ मोबाइल फोन, थुन छेरो छामी थुरसायो। थुल्दा भनेको उठाउनु हो, मतलब यसलाई हामीले के बुझ्नु पर्यो भने उठाएर भनेको हातमा राखेर भन्ने हो है। मोबाइल फोन हातमा लिएर भन्न खोजेको है यो चाहिँ। छामी थुरसायो भनेको यही छामी थुल्दाबाट आयो, निदायो। कहिलेकाहीँ हातैमा मोबाइल राखेर यसै गर्दा गर्दा निदाइन्छ नि त, त्यस्तो भन्न खोजेको है यो चाहिँ। मोजारुल सुनछेरो साजिनुल चिगसायो टोपी लगाएर फोटा खिचे है। यही मात्रै परिभाषा र यो माथिको टाइटल मात्रै हेरै हुन्छ है त यसको। एसटीसँग अस आस यस एस व तनी। अब चाहिँ यो दुईवटा मुनबब छ, यसलाई चाहिँ अलि राम्ररी नै बुझौँ है त। यो पनि हामीलाई त्यस्तो इपिएससीमा चाहिँ खत्रै तरिकाले चाहिँ आउन्न, तर कहीँ कहीँ भेटेको हुन्छ, कहिलेकाहीँ फिनखानमा पनि आउन सक्छ। राम्रोसित बुझ्यो भने ठिकै होला, किनभने हामीलाई यसले 5 मिनट लिने हो, 5 मिनट हेरेर बुझ्यो भने त भइ त हाल्यो नि। किन पढ्यो ज्ञान भनेको कुरा ला ओभर पढेछु तनाव, इक्जाममा तपाईँले पढेका यिनी एडभान्स ग्रामर आएनन् रे केही, ए तेरी पढ्न मात्रै हुन्छ कहिले, त्यही भएर बुझौँ न, बुझ्दैमा केही हुने छैन के अरे होइन। ओके, यतातिर नि हेरौँ यसो। के हुँदैछ? ओके, केटिएमबाट भन्दै हुनुहुन्छ साथीहरूले। यो माथि दन र अस आस दन भन्ने थियो, यहाँ चाहिँ दनी र असात तनी। हेर्नु त, यहाँ दनी छ, यहाँ असात तनी भन्ने छ। यसको अर्थ यसले चाहिँ पास्ट बुझाएको, यसले सामान्य चाहिँ प्रेजेन्ट बुझाएको भन्ने चाहिँ नसोच्नु हो है त, किन यसको चाहिँ अलिकति फरक छ, यसलाई चाहिँ राम्रो तरिकाले पहिला बुझौँ। अस आस यस हेस वा तनी भनेको कर्ता आफै हुनुपर्छ, आफूले अनुभव गरेको सेल्फ एक्सपिरियन्स आधारमा भने दनी भनेको यहाँनिर कर्ता आफै नभएर बाहिरी कुराहरू, अरू व्यक्तिको अथवा प्राकृतिक कुराहरूलाई जोड दिएको हुन्छ। पहिला त हामीले यो टाइटल बुझ्नु पर्यो। अस आस अगाडि आयो भने त्यो जसले बोलेको उसैको कुरा हो भन्ने बुझ्नु पर्यो। के बुझ्ने रे? हो, याद गर्नु है यति चाहिँ, किनभने कहिलेकाहीँ फिनखानमा आयो भने अगाडि अस आस आयो भने कर्ता आफैले रहेछ त्यो अनुभव गरेको भनेर बुझ्नु पर्यो। अनि दनी मात्रै आयो भने कर्ता आफू छैन है, त्यहाँ अरूको कुराकानी गरिरहेछ, त्यसले आफ्नो कुरा गरेन, अरूको कुराकानी गरिरहेछ अथवा प्राकृतिक कुराहरू गरिरहेछ। त्यसलाई पनि अहिले हेरौँला डिटेलमा। तर अघिनको त्यो दन भन्दा चाहिँ यसलाई राम्रोसित बुझौँ अझै। दन भने पनि प्यासेजमा आउँछ, यताउति आउँछ नै, त्यसलाई नि बुझ्न त बुझिहाल्नु पर्यो, तर यसलाई अझै त्योभन्दा राम्ररी बुझौँ। त्यो र यसमा अलिकति फरक पाइयो। यो कर्ता के हुनु पर्यो? प्रथम पुरुषको लागि रहेछ भने यो चाहिँ कर्ता आफू नभएर अरूको लागि अथवा प्राकृतिक कुराको लागि प्रयोग गरिन्छ। पहिला त्यो बुझ्ने। र अब ग्रामरको अर्थ के त फेरि? ग्रामरको अर्थ चाहिँ के रहेछ? इयु। यो ग्रामरले के जनाउँछ? कारण अथवा फेनुवा भनेको परिवर्तन। अब हामी यहाँनिर नेपालीमै लेखिदिएको छु मैले। आफै अनुभव यानि कि सेल्फ एक्सपेरियन्सको आधारमा कारण र परिणाम देखाउँछ यसले। कारण र परिणाम, त्यो परिणाम भनेको नतिजा, रिजल्ट हो नि त। आखिरी विगतमा आफूले गरेको क्रियाको कारण हालको अवस्था परिवर्तन भएको फेनुवा भन्ने छ नि त, हालको अवस्था परिवर्तन भएको देखाउँछ। व्यायाम गरेर तपाईँ स्लिम हुनुभयो के, परिवर्तन देखाउँछ। वक्ता स्पिकरले व्यक्तिगत रूपमा अनुभव गरेको कुरा मात्र प्रयोग गर्न सकिन्छ। के गर्न सकिन्छ अरे? वक्ता स्पिकरले आफैले अनुभव गरेको कुरालाई मात्र यहाँनिर राख्न सकिन्छ। इक्जाम्पल लेखिदिनु, अहिले पढाउनु न, म सिधै तल गएँ त्यसपछि। अब दनी मात्रै, यो पनि ए र एकोले, र यसको चाहिँ अझै थियो तर, तर पनि भन्न पाइन्छ यसमा। इयु र फेनुवा, फेनुवा भनेको परिवर्तन, त्यहाँ परिवर्तनकर्तामा आफूमा भएको परिवर्तन थियो। परिवर्तन भनेको म मोटो थिएँ, म चाहिँ अहिले पातलो भएँ, किन भन्दा त्यहाँ एक्सर्साइज गरेर भन्ने आउने हो। यहाँ चाहिँ मौसमको चाहिँ अलिकति फरक हुन्छ, जस्तै अन्य व्यक्तिहरू वा वातावरणमा देखिएको परिवर्तन देखाउने हो यसले। हिजो पानी परेको थियो, आज मौसम सफा छ, त्यति बेला हामीले तर भन्छौँ के, बुझ्नुभयो नि, त्यस्तो बेलामा प्रयोग गरिने। सिधै कारण वा परिणाम देखाउन प्रयोग गरिन्छ यसलाई पनि। वक्ता स्पिकर बाहेक अन्य व्यक्तिहरूको विषयमा कुराकानी गर्न सकिन्छ। बुझ्नुभयो? अब उसो भएपछि बल्ल हामी इक्जाम्पल हेर्छौँ। यो किराहरूले डिस्टर्ब गरिरहेछ क्या। जस्तै उन्दोङुल यल्सिमी हेत्तनी, व्यायाम मेहनतसँग गरेर मम्मी छोवा ज्यासायो, शरीर चाहिँ राम्रो भइदियो। यसलाई तपाईँले रिजल्ट पनि भन्न सक्नुहुन्छ अथवा यसलाई तपाईँले फेनुवा पनि भन्न सक्नुहुन्छ। के परिवर्तन के भयो तपाईँको? शरीर राम्रो भयो। अझ यो सबै आफ्नो लागि भनेको है। अझै खफिरुल मानी मास्यत्तनी, हिजो कफी धेरै पिएकोले छामे राति छामी आन वासायो, निद्रै परेन। कफी पियो भने निद्रा पर्दैन नि, थाहा छ नि। हो, निद्रा लागेन। अझै खफिरुल मानी मासेत्तनी, हिजो कफी प्लस आजसँग चाहिँ दनी आयो भने कर्ता आफूले त्यहाँनिर परिवर्तन र कारण देखाएको छ भनेर बुझे भइहाल्यो कि, अरू केही टेन्सन गर्नु परेन है त। हानगुक थुरामारुल मानी फात्तनी, कोरियन ड्रामा धेरै हेरेकोले। हानगुक थुत्कीका कोरियन भाषाको थुत्की लिसनिङ छोगुम सुइव ज्यासयो, अलिकति राम सहज भइदियो। छिङ्गुरान सावत्तनी, साथीसँग झगडा गरेकोले खिबुनी नाप्पा ज्यासयो, मुड नराम्रो भइदियो। आछिमुल आन मगत्तनी, बिहानको खाना नखाएकोले फेगा नमुखो फायो, पेट धेरै भोकाएको छ, यानि कि भोक लागेको छ पनि भन्न सकियो है। हेर्नु त त्यहाँ सबै के छ, उन्दोङुल यल्सिमी हेत्तनी एक्सर्साइज मेहनतसँग गरेकोले मम्मी छुवा जसायो, शरीर राम्रो भइदियो। अझै कफिरुल मानी मासत्तनी हिजो कफी धेरै पिएकोले फामे रातिमा छामी आन वासायो, निद्रा आएन लागेन। हानगुक थुरामारुल मानी फात्तनी कोरियन ड्रामा धेरै हेरेकोले हानगुको थुत्कीका छोगम सुइव जसायो, कोरियन भाषाको लिसनिङ राम्रो भयो। छिङ्गुराङ सावत्तनी साथीसँग झगडा गरेकोले खिबुरी नाप्पा जसै मुड नराम्रो भयो। आछिमुल मगत्तनी बिहानको खाना खाएकोले फेगा नमुख पायो, धेरै भोक लागेको छ। अब हामी फेरि त्यो अरूको विषय अथवा प्राकृतिक कुरामा भनेको थियो त्यसलाई हेरौँ। अन्य व्यक्ति अथवा वातावरणमा देखिएका परिवर्तनलाई मात्रै जोड दिएको हुन्छ। हेर्नु होला, यहाँ थौङसेङ आयो, यहाँ नाल्सी आयो, यहाँ छिनगुनै आयो, यहाँ आगी आयो, यहाँ अम्मा आयो। थौङसेङी यल्सिमी खोङ्बो हादनी खौन देहाके हात्के घेसायो। भाइले राम्रोसँग अध्ययन गरेकोले छौन देहाके भनेको चाहिँ राम्रो युनिभर्सिटीमा हात्के घेसायो भनेको चाहिँ पास भयो। अझै नाल्सीका छुप्तनी हिजो मौसम जाडो थियो तर अनुरुन तातो हाने हो, आज चाहिँ न्यानो रहेछ। छिन्गुगा उन्दमुल सिजाग हादनी साथीले एक्सर्साइज सुरु गरेकोले मम्मी छोवा जसायो, शरीर राम्रो भइदियो। आगीगा उल्तनी थुम्बाङ उन्ने हो, बच्चा रोएको थियो तर खुम्बाङ उन्ने हो, फेरि तत्कालै हाँस्यो, रोएको हाँस्यो के बच्चा भर्खरै रोयो भर्खरै हाँस्यो, त्यस्तो परिवर्तन देखाउनलाई बच्चा रोएको थियो तर हाँस्यो। अम्मागा छनेगुल मानी मक्तनी मम्मीले चाहिँ साँझको खाना धेरै खाएर फेगा आफू दागो हाँसेसायो, पेट दुख्यो भनेर भन्नुभयो। दागो हाल्दा पढेको थियौँ नि बिहानतिर। थोङसेङी यल्सिमी खङ्बा हादनी भाइले मेहनतसँग अध्ययन गरेकोले छौन देहाके हाप्के सायो, राम्रो युनिभर्सिटीमा पास भयो। अझै नुन नाल्सीका छुप्तनी हिजो मौसम जाडो भएकोले अनुरुन जाडो थियो तर भन्ने अब यहाँ चाहिँ परिवर्तन भयो नि त। आज चाहिँ के भयो, तातो ताने हो, न्यानो छ। छिन्गुगा उन्दोमुल सिजा घादनी साथीले चाहिँ एक्सर्साइज सुरु गरेकोले मम्मी छुवा जसायो, शरीर राम्रो भइदियो। अनि त्यस्तै गरी आगीगा उल्तनी खुम्बाङ उन्ने हो, बच्चा चाहिँ के थियो त, उल्तनी रोएको थियो, खुम्बाङ उन्ने भनेको चाहिँ तत्काल हाँस्यो। अम्मागा छनेगुल मानी मक्तनी आमाले चाहिँ साँझको खाना धेरै खाएकोले फेगा आफू दागो हाँसेछ, पेट दुख्यो भनेर भन्नुभयो। अब हाम्रो चाहिँ 75 नम्बर, 75लाई पनि पढ्छौँ है। आज नपढ्ने थियौँ तर आज 75 पढ्छौँ। किन थाहा छ किन पढ्छौँ होला 75? किनभने यनगेल अमी सकियो। अब 76बाट हामीले चाहिँ अब छङ्गेल अमी गिदो हादा, गिदो हादा भनेको त यहाँनिर हेर्नु त के गर्यो अहिले वाक्यलाई अन्त्य गर्यो, कन्जक्सन सकियो। अब एउटा हामी पढ्दैछौँ त्यसपछि सकियो। हामीलाई चाहिने भरि पुग्यो। नाउनसँगको लगभग 50वटा पढियो, अनि यो चाहिँ कतिवटा 75वटा पढियो। 75 पनि होइन, यसमा छङ्गेल पनि थिए नि त सुरु सुरुमा, टेन्सहरू पनि यही टेन्स बाहेक हो, टेन्स त अलग पढेका थियौँ अझै। अब यहाँबाट सुरु भयो। अब यो जस्तै यहाँनिर गिदो आधा भन्ने छ, यहाँ रियाको ओरियाको आधा सबै एन्डिङ गर्ने ग्रामर हुन् कि हेर्नु। अनि यहाँनिर चाहिँ रियल उल्का आधा भन्ने छ, यो चाहिँ हामी कर्मश नियन उनका कथा यिनी यिनी कुराहरू चाहिँ हामी बिस्तारै अब भोलिको क्लासदेखि पढ्नेछौँ। आज चाहिँ 75को लास्ट पनि हो यो। यो मैले तपाईँहरूलाई दागा मात्रै पढाएको थिएँ, योभन्दा पहिलाको क्लासमा दागा पढाएको थिएँ। दागा भनेको चाहिँ हामीले के भनेर पढेको थियौँ रे? दोई, ए सरी दाखेरी। दागा भनेको के हो? तर आज चाहिँ हामीले दागा होइन असात तागा, फरक छ।
भादन हेङदोङुल ममसुको गरिरहेको क्रियाकलाप रोकेर थारोन हेङदोङुल हाम अर्को क्रियाकलाप गर्ने। छौङवा नाजुङे, छौम भनेको पहिलो पटक र नाजुङे भनेको पछिको साङथेगा अवस्था फान्दे इगना विपरीत हुने अथवा फेनुवारुल इस्सुम भनेको चाहिँ परिवर्तन भएको। फोथोङ प्राय हानबन कुन्नान हेङदोङ एक पटक सकिएको क्रियाकलाप थुइए सेरोन हेङदोङी इय जिल्ते पछाडि चाहिँ नयाँ क्रियाकलाप चाहिँ जोडिने बेलामा। एसटी प्लस अस आत्तागा अत्तन हेङदोङुल कुन्नेको कुनै पनि क्रियाकलाप चाहिँ सकेर, ममछुगो भनेको पनि त्यसलाई हामीले रोकेर अथवा सकेर भन्न भनेको। सेरोन हेङदोङुल हाम भनेको नयाँ क्रियाकलाप गर्ने हो। पहिला चाहिँ अर्को क्रियाकलाप देखा पर्ने भन्ने थियो कि नै, गर्ने थिएन नि त त्यहाँ। सेङ्गिदामा सेङ्ग्यम हुन्थ्यो कि अर्को क्रियाकलाप देखा पर्ने हुन्थ्यो दागामा। गरिरहेको कार्य रोकेर, रोकेर भनेको त व्यक्तिले रोक्ने होइन नि त, रोक्न पर्ने अवस्था हुन्थ्यो र अर्को देखा पर्ने हुन्थ्यो भने यहाँनिर चाहिँ आफूले कर्ताले कि त गरेको रोक्नु पर्यो कि त गरेको कार्य परिवर्तन चाहिँ सक्नु पर्यो। कुन्नेको भनेको सकेर होइन। छौमका नाजुङे साङथेगा फान्दे इल तेदो सायम भनेको यो अलिकति यो तपाईँको के छ भने यो चाहिँ अलिकति बुझ्नलाई गाह्रो छ। पहिलाको र अहिलेको भएको परिवर्तन देखाउन पनि यसको प्रयोग गरिन्छ। माथि दनीको जस्तै गरेर, दनीको जस्तै गरेर पनि यसको प्रयोग हुन्छ यो दागामा। हेर्नु त, फाके बाहिर नागा तागा थासी थुरवासायो, बाहिर गएर, यसको अर्थ के हुने रहेछ, एर अथवा एपछि बाहिर गएर थासी फेरि थुरवासाय भित्र आए। छेगुल इल्गत तागा किताब पढेर छामी थुरसायो अथवा किताब पढेपछि निद्रा लाग्यो। अन्जात्तागा इरनासायो बसेर उठे, एउटा काम गरेर अर्को। उरत्तागा उससायो रोएर हाँस्यो। स्यावरुल हेत्तागा नुहाएर ओसुल खारा इबसायो कपडा चेन्ज गरे। हाङ्गुकेस सारात्तागा कोरियामा बसोबास गरेर इल्बोनु र जापानतिर इसा खासायो बसाइ सरे अथवा बसाइ सरी गए। खवत्तागा, अब ध्यान दिनु होला, ठ्याक्कै माथिको चाहिँ दनीको जस्तै हुन्छ यहाँ। खवत्तागा खाप्चागे छुवा ज्यासायो, गर्मी भएपछि एक्कासी जाडो भयो, परिवर्तन जनायो। यहाँ हेर्नुहोस्, छौमगा नाजुङे साङथेगा फान्दे इल तेदो सायङ खानुङ भनेको नै पहिलो र पछाडिको अवस्थामा विपरीत हुँदाखेरि। फिगा वात्तागा मालगा जासायो, पानी परेर सफा भयो भन्दा अस आदागाको प्रयोग गरिने हो। तर त्यो दागा मात्रै चाहिँ फरक थियो, त्यो हामीले पहिले पनि पढेका थियौँ। अब हामी 76 77 नम्बरदेखि चाहिँ भोलिको क्लासदेखि गिदो आधा, मैले भोलि के बार हो, बुधबार है, तर भोलि बुधबारदेखि चाहिँ बुक पढ्ने हो कि भन्ने जस्तो कुरा थियो। हजुर, आज के बार? भोलि हो। तर के भयो भने भोलि बुक सुरु गरियो भने फेरि यताउता होलीले डिस्टर्ब गर्ने जस्तो माने मैले, त्यो कारणले सिधै एकैपटक आइतबारदेखि नै पढ्ने कि भन्ने जस्तो कुरा नि छ। त्यतिन्जेल यिनीहरूलाई पनि अलिक तल झारिन्छ यन छङ्गेल अमीहरूलाई, किनभने हाम्रो धेरैजना साथीहरू विदेशतिर बस्ने साथीहरूले पनि आश धेरै गर्नुभएको छ किताब पढ्नको लागि, उहाँहरूलाई पनि सपोर्ट हुन्छ र हाम्रो विद्यार्थीलाई त भइ नै हाल्ने भयो। ओके, आजलाई यति गरौँ। हस्, नमस्ते।